तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा, हेलो साइक्लिङको ट्युटोरियल भिडियोमा हैन। मैले पहिला पनि हेलो साइक्लिङको बारेमा एउटा भिडियो बनाएको छु, एकचोटि फर्स्ट त्यो गएर हेर्नु होला, त्यो बुझ्नु भएन भने चाहिँ बल्ल यस भिडियो हेर्नु होला हैन। म हेलो साइक्लिङ भएको ठाउँमा आइसकेँ, फ्यामिली मार्ट अगाडि छ हैन। हेलो साइक्लिङमा चाहिँ जस्तै मैले यसलाई अब यसको यो चाहिँ सायद बुक भइसकेको होला हैन। म अर्को साइकल युज गर्छु। एकचोटि ब्याट्री चेक गरेँ, मलाई सायद यति ब्याट्रीले चाहिँ पुग्छ मेरो घरसम्म हैन। म अब हेलो साइक्लिङको एप्लिकेसन खोलेँ। एप्लिकेसन खोलिसकेपछि चाहिँ यहाँ माथिबाट क्युआर कोड छ, क्युआर कोड छ है। क्युआर कोड थिचिसकेपछि चाहिँ तपाईँलाई यसो स्क्यान गर्ने एउटा गामेन देखिन्छ। यहाँबाट चाहिँ साइकलमा रहेको क्युआर बारकोड चाहिँ स्क्यान गर्नु होला। स्क्यान गरिसकेपछि चाहिँ यस्तो खालको गामेन आउँछ, यसो सर हेरेर गर्नु होला। पेमेन्ट चाहिँ जस्तै मेरो पेपे छ, तपाईँले क्रेडिट कार्ड अथवा डेबिट कार्ड पनि युज गर्न सक्नुहुन्छ। 2500 येन चाहिँ एक्सेप्टेड भयो भनेको छ। हेलो साइक्लिङबाट यस्तो खालको मेसेज आयो। आइसकेपछि यो यत्तिकै बस्नु होला, आफै नै फेरि अर्को गामेनमा जान्छ अटोमेटिक हैन। गइसकेपछि अब अनलक गर्यो, साइकल चाहिँ मेरो अनलक भइसक्यो। अहिले चाहिँ जापानमा एकदम साइकलको लागि रुलहरू एकदम टाइट भइसकेको छ। एकदमै केयरफुल भएर साइकल चलाउनु होला हैन। जे गर्दा पनि फाइन लाग्ने भएको छ, त्यही भएर ठुलै खाले फाइन छ। त्यही भएर एकदम एक्सिडेन्टबाट बचेर आफू पनि अरूलाई पनि बचाएर एकदम केयरफुल भएर चाहिँ साइकल चलाउनु होला। ल म चाहिँ अब साइकल रिटर्न गर्ने ठाउँमा आइसकेँ। साइकल रिटर्न गर्ने ठाउँमा आएर चाहिँ एकचोटि यसलाई थिचेँ मैले हैन, त्यो लक गरेँ। लक गरिसकेपछि म अब फोनको एप्लिकेसनमा गएँ। एप्लिकेसन हेलो साइक्लिङको एप्लिकेसनमा आइसकेपछि जस्तै तपाईँले यहाँ यस्तो धेरै ठाउँमा देख्नुहुन्छ, हेलो साइक्लिङ चाहिँ जापानभरि नै छ हैन। आइसकेपछि चाहिँ म अब एकचोटि रिटर्न गर्छु। रिटर्नमा थिचेपछि चाहिँ एउटा खाले यहाँबाट तपाईँले चिवी जस्तै एउटा नोटिफिकेसन जस्तै आउँछ हैन। आइसकेपछि ओके थिचेँ, तर हेलो साइकल यो चाहिँ मेरो रिटर्न भएको छैन ल, मेरो त्यहाँ लक नभएको भएर चाहिँ रिटर्न भएन भनेको छ। एकचोटि म फेरि साइकलमा गएर हेर्छु हैन। साइकलमा जस्तै मेरो त्यो अघि मैले लक गरेको थिएँ, लक राम्रोसँग लगाइएको रहेनछ, फेरि पनि म लक गर्छु। लक भयो अब चाहिँ हैन। लक भइसकेपछि फेरि म अब फेरि हेलो साइक्लिङको एप्लिकेसनमा जान्छु। एप्लिकेसनमा आइसकेपछि अब म रिटर्न थिच्छु। ल साइकल चाहिँ रिटर्न भयो। अब म तपाईँले फेरि पेपेमा गएर देखाउँछु कति काटेछ भनेर। यो 2500 येन अघि एक्सेप्टेड भएको हो। पेपेमा है ल 160 येन काटेको छ। अनि अर्को धेरै क्वेसन चाहिँ कस्तो आएको थियो भन्दाखेरि जस्तै 2500 येन चाहिँ सुरुमै चाहिन्छ र भन्ने खाले क्वेसन आएको थियो। 2500 चाहिँ सुरुमै 2500 येन चाहिँ तपाईँकोमा मिनिमम पनि 2500 येन चाहिँ चाहिन्छ एकाउन्टमा, पेपेको एकाउन्टमा अथवा क्रेडिट कार्ड अथवा डेबिट कार्डमा मिनिमम पनि 2500 हुनुपर्छ। भइसकेपछि जस्तै त्यो 2500 चाहिँ अब एकछिनले पेपेले होल्ड हेलो साइक्लिङले होल्ड गर्छ। होल्ड गरिसकेपछि जस्तै तपाईँले कति मिनट चलाउनुहुन्छ, 15 मिनट, आधी घन्टा, 1 घन्टा, कति मिनट चलाउनुहुन्छ त्यही तपाईँको टाइम हेरिकन चाहिँ यसले पैसा काट्छ हैन। म के कति काट्छ भनेर मैले जस्तै अघिल्लो भिडियो बनाइसकेको छु, एकचोटि त्योमा गएर हेर्नु होला। फेरि पनि त्यही कुरा दोहोऱ्याउँदा यो भिडियो पनि लामो हुन जान्छ, त्यही भएर चाहिँ एकचोटि अघिल्लो भिडियो हेरेर चाहिँ यसमा आउनु होला।